नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, जेएनजी आन्दोलनपछि राजनीतिक दलहरूमा उथलपुथल आएको छ। सरकार त ढल्यो, सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, तर जेएनजीको आन्दोलनको माग अनुसार सरकार अगाडि बढ्न नसकेको अवस्था छ। अर्कोतिर यी जति पनि पहिलेका अथवा यसअघि सरकारमा रहेका प्रमुख राजनीतिक दलहरू बीचमा ध्रुवीकरण आएको छ। त्यसमा पनि प्रमुख दलको रूपमा रहेको नेपाली कांग्रेस अहिले अनिर्णयको बन्दी भएको छ। समयमा महाधिवेशन गर्ने कुरामै अलमल छ। झन्डै झन्डै 55% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गर्नुपर्छ यदि नियमित अधिवेशन समयमा नभए भनेर हस्ताक्षर पनि बुझाइसकेका छन्। केन्द्रीय समितिको बैठक बसि नै रहेको छ, तर निर्णय गर्न सकेको छैन। महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेताहरूले देशभरिका महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर बुझाइसकेका छन् र कार्यवाहकको जिम्मेवारी लिएका पूर्णबहादुर खड्काले त्यो हस्ताक्षर बुझी पनि सक्नुभएको छ र केन्द्रीय समितिको बैठकमा महाधिवेशन सम्बन्धी दुईटा कार्यतालिका पनि आएको छ। यो महामन्त्री द्वयको पक्षधर अर्थात् महाधिवेशन गर्नुपर्छ भन्ने पक्षका महाधिवेशन प्रतिनिधिहरूले यदि समयमा महाधिवेशन भएन भने हामीले गराएर छोड्छौँ, अर्थात् त्यो हस्ताक्षर बुझाएको 90 दिनभित्र पुस 27 भित्र महाधिवेशन भएन भने हामीले आफ्नो कार्यतालिका अनुसार अगाडि बढ्छौँ भनेर चेतावनी दिइसकेका छन्। यता कार्यवाहक जिम्मेवारी पाउनुभएको पूर्णबहादुर खड्काले आफै निर्णय गर्न सक्नुभएको छैन। बाहिर हुनुहुन्छ सभापति शेरबहादुर देउवा। शेरबहादुर देउवासँग सल्लाह नगरिकन उहाँले केही पनि गर्न सक्नुभएको छैन। त्यही पदाधिकारीहरू अब महाधिवेशन भयो भने हामी रहने हो कि नरहने हो भन्ने हिसाबले उहाँहरूले सभापतिलाई फेरि बोलाएर थामथुम पार्न पर्यो भनेर फेरि अर्को अभियान सुरु गर्नुभएको छ। यस अर्थमा कांग्रेस अब कता जाँदैछ, के हुने हो? यसले राजनीतिक स्थितिलाई पनि बेग्लै ढङ्गले लान पनि सक्छ। आगामी चुनावको सन्दर्भ पनि छ, त्यो पनि निर्णय गर्नुपर्नेछ। यस्तै अलमलमा मुलुक छ। आज यिनै विषयकोमा सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता, केन्द्रीय सदस्य र विशेष महाधिवेशन गर्नुपर्छ भनेर हस्ताक्षर अभियान गर्ने हस्ताक्षरकर्ताको रूपमा पनि उहाँ हुनुहुन्छ किरण गिरी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद टङ्कजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ कांग्रेसको हालचाल?
कांग्रेस अब केन्द्रीय समितिको बैठकबाट आफ्ना धेरै कुराहरू निर्णय गरेर अगाडि बढ्ने प्रयास गरिरहेको छ र हामी लामो समयदेखि केन्द्रीय समितिको बैठकमा छौँ। बैठकले मलाई लाग्छ निश्चितै रूपमा सकारात्मक निष्कर्ष निकालेर अगाडि बढ्छ।
सकारात्मक निष्कर्ष पनि एक महिनादेखि निष्कर्ष निकाल्ने भनेको छ, बसेको छ। यस्तो कस्तो खालको सकारात्मक निष्कर्ष हो?
यो अलिकति बाहिर अब नागरिक समाज, मिडिया सोसाइटी, राजनीतिक क्षेत्रमा अलिकति चासो, चर्चा र चिन्ताको विषय चाहिँ हो। भाद्र 22, भाद्र 23 र 24 गते जेएनजी आन्दोलनको सफलतासँगै मुलुकमा एउटा आमूल परिवर्तन भयो। त्यो आमूल परिवर्तनले टङ्कजी परिवर्तन मात्र भएन, सबै खाले आन्दोलन र सबै खाले चाहिने परिवर्तनको नेतृत्व गरेको पार्टी नेपाली कांग्रेसको विरुद्ध आन्दोलन भयो र त्यो आन्दोलनबाट नेपाली कांग्रेस एक किसिमले भन्ने हो भने विस्थापित हुनु पुग्यो। अब सत्ता नेकपा एमाले र हाम्रो सरकार, संयुक्त सरकार सत्ता च्युत हुनु पुग्यो, संसद विघटन भयो र संविधान मूर्छित भएको अवस्थामा छ। यो एउटा विशेष र विषम परिस्थितिलाई नेपाली कांग्रेसको नेतृत्वले, कार्यकर्ताले, हामी जस्ता तमाम केन्द्रीय तहका नेता कार्यकर्ताहरूले यो विषम परिस्थितिको इन्सर्जेन्सी, यसको ग्राभिटी, यसको चाहिँ विषमतालाई बुझेर पार्टी अब सहज ढङ्गले रेगुलर प्रोसेसबाट, कामचलाउ प्रोसेसबाट अगाडि बढ्न सक्दैन भनेर महाधिवेशनको विषय प्रवेश गरायौँ पार्टीमा। र महाधिवेशनको विषय प्रवेश गराइसके पछाडि हाम्रो पार्टीको महाधिवेशन 2000 आगामी मङ्सिर 28 गतेभित्र सम्पन्न भइसक्नुपर्छ। त्यो यथार्थ हो हाम्रो पार्टीको।
मङ्सिर 27 कि पुस 27?
होइन, मङ्सिर 27 गतेभित्र नेपाली कांग्रेसको महाधिवेशन भएको 4 वर्ष पुरा हुन्छ। नेपाली कांग्रेसको विधानले सबै तह र तबकाको केन्द्रीय कार्य समितिहरूको पदावधि 4 वर्ष तय गरेको छ। हाम्रो चाहिँ नि महाधिवेशन 2078मा 78 मङ्सिरमा प्रारम्भ भएर पौष 10 गते सम्पन्न भएको कारणले
त्यही त नियमित महाधिवेशन मङ्सिर 27 भित्र भएन भने विशेष महाधिवेशनको म्याद फेरि 90 दिनभित्रको भन्ने हुन्छ, त्यो चाहिँ पुस 27 हो।
त्यो त पुस 27 गतेभित्र विशेष म आउँदैछु। नियमित महाधिवेशनले को कार्यतालिका पार्टीले ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु, ढुक्क छु, आश्वस्त छु। किनभने पार्टी महामन्त्री गगन थापाले महाधिवेशनको दुईटा कार्यतालिका प्रस्तुत गर्नुभएको छ। एउटा वडा अधिवेशन गरेर, अर्को क्षेत्रीय अधिवेशन गरेर, जसले केन्द्रीय महाधिवेशनका प्रतिनिधि र केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको चयन गर्ने एउटा आधार तयार गर्छ, त्यो आधारको भोट ब्याङ्कको निर्वाचन गरेर केन्द्रीय महाधिवेशन गरौँ भन्ने एउटा कार्यतालिका ल्याउनु भएको छ भने अर्को कार्यतालिका ल्याउनु भएको छ नियमित महाधिवेशन 40 दिनभित्र। नेपाली कांग्रेसका भर्खरै म अहिले विशेष महाधिवेशनको अभियानकर्ताको रूपमा एउटा सशक्त र प्रभावकारी रूपमा अग्रपङ्क्तिमा काम गरिरहेको छु। हामीहरूले भर्खरै कानुनी व्यवसायहरू, पार्टीकै कानुनी व्यवसायहरू, वरिष्ठ कानुन व्यवसायहरूसँग सम्पर्क संवाद गरेका थियौँ र त्यसबाट के निक्लेको छ भने नेपाली कांग्रेस पार्टीको नियमित महाधिवेशन 40 दिनभित्र सम्पन्न गर्न सकिन्छ। वडा अधिवेशन, पालिका अधिवेशन, क्षेत्रीय अधिवेशन, प्रदेश अधिवेशन, संसदीय निर्वाचन क्षेत्र अधिवेशन र 7वटै प्रदेशको क्षेत्रीय अधिवेशन सहित केन्द्रीय महाधिवेशनसम्म आइपुग्दा 7 तहको अधिवेशनहरू हामीले गर्नुपर्ने हुन्छ। यो 7 तहको अधिवेशन 40 दिनभित्र गर्न सकिन्छ भनेर उहाँहरूले
त्यही त किरणजी, जस्तो छ नि महाधिवेशन त गर्न सकिन्छ, कांग्रेसले निष्कर्षमा पुग्छ पुर्याउँछ पनि भन्नुभयो, भयो एक महिना भइसक्यो यो निष्कर्षमा पुग्न पुर्याउँछ पुग्छ भन्न थालेको, कार्यभाग दिएर गएको पनि कति समय भइसक्यो सभापतिले। अनि यहाँका तपाईँका पदाधिकारीहरू अब अर्को लबिङमा जान थालिसकेका छन्। सभापति तपाईँ आउन पर्यो र मिलाउन पर्यो समयमा। यो महाधिवेशनको माग गर्नेहरूको माग अनुसार यदि जाने हो भने हामी डुब्छौँ, अब बेग्लै ढङ्गले जानु पर्यो भनेर थालिसके तपाईँ कहाँ निष्कर्ष भनिरहनुहुन्छ फेरि?
होइन, अब के आयो, के गर्नुभयो, के भयो भन्ने कुरा त्यो चाहिँ नि छुपेरुस्तम कुराहरूको पक्षमा म जान चाहन्न।
त्यो त भइरहेछ त।
मेरो पार्टीको सभापतिले मेरो पार्टी
अहिले पनि तपाईँको, अहिले पनि सुन्नु न किरणजी, अहिले पनि तपाईँको पार्टीभित्र यही कुरा भइरहेछ।
होइन, अनौपचारिक रूपमा कुन कुरा कहाँ भयो त्यो मैले नोटिसमा छैन। औपचारिक रूपमा मेरो पार्टीको सभापतिले गएको असोज 28 गते केन्द्रीय कार्य समितिको बैठकमा 13 बुँदे स्टेटमेन्टसहित कार्यवाहक हस्तान्तरण, निर्वाचनमा जानुपर्ने अनिवार्यता र पार्टीले तोकेको विधानले तोकेको समयावधिभित्र महाधिवेशन गर्ने कार्यादेशसहित पूर्णबहादुर खड्काज्यूलाई, उपसभापति पूर्णबहादुर खड्काज्यूलाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको हो। र महाधिवेशनको
महाधिवेशनको मिति जहिले तोक्नुहोस्, महाधिवेशनको मिति जहिले तोक्नुहोस्, जहिले गर्नुहोस्, तपाईँलाई कार्यवाहक भनेर जानुभयो, जान त एक महिना भयो कार्यवाहक दिएको पनि, तर अहिलेसम्म सभापति शेरबहादुर देउवाको परामर्श बिना बैठक अगाडि बढेको छैन र बैठकमा यस्तै गजाङगुजुङ मात्रै भइरहेछ, खास निष्कर्षमा पुग्न नसकेको अवस्था छ। यस कारणले बाहिर अहिले कांग्रेस अनिर्णयको बन्दी भयो। यो अनिर्णयको बन्दी हुनुमा अब महाधिवेशन भयो भने अहिलेका यी पुराना नेताहरू सबै फाँकिन्छन्। यस अर्थमा तत्काल महाधिवेशन गर्न हुन्न। अर्को कुरा, चुनाव फागुन 21 मा भयो भने हामीले भनेका मान्छेलाई चुनावको टिकट दिन पनि पाइँदैन, पछि चुनाव पछि गर्नुपर्छ महाधिवेशन भन्ने तर्क बलियो रूपमा छ। र केन्द्रीय समितिमा बैठकमा फेरि त्यही संस्थापन पक्षको बहुमत छ।
एउटा कुरो म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने आगामी संसदीय निर्वाचनमा अहिलेको नेतृत्वले टिकट वितरण गर्दैन, यो कुरा यथार्थ हो। यति मात्र भने यो बारेमा यदि हो तपाईँले भने जस्तै नेपाली कांग्रेस अनिर्णयको बन्दी भएको होइन, निर्णय गर्न चरम विलम्बमा पुगेको चाहिँ हो। यो कुरालाई म पनि स्वीकार गर्दछु। पार्टीको यत्रो विषम परिस्थितिमा बसेको केन्द्रीय समितिको बैठकले पार्टीको महाधिवेशन या विशेष महाधिवेशन पार्टी निर्वाचनमा जानको लागि तयार गर्नको लागि अगाडि बढ्नुपर्ने कुरा त्यो बढ्ने निर्णय गर्न विलम्ब भएको हो। हामीले यो सबै परिस्थितिको विश्लेषण, समीक्षा र यसको अध्ययन सम्पूर्ण कुरा चाहिँ आङ्कलन र अनुमान गरेर नै विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा निवेदनको रूपमा दर्ता गराएका छौँ। पूर्णबहादुर खड्काज्यूलाई हामीले असोज 29 गते 101 नम्बरमा दर्ता किन गराएको त भन्दाखेरि हो यही ढिलाढालापन, यही चाहिँ नि अनिर्णयको बन्दी, यही चाहिँ कुनै तपाईँले कति भाइ भन्नुभयो उहाँहरूको चाहिँ नि गठबन्धन, ध्रुवीकरण, समीकरण, यो सबका कुराहरूको आङ्कलन र अनुमान हामीलाई भएर नै हामीले पार्टी अब नेपाली कांग्रेस पार्टी म प्रष्ट भाषामा भन्छु, नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण, नयाँ एजेन्डा लिएर मात्रै चुनावमा जान्छ। वेनेभर पार्टी चुनावमा जान सक्ने अवस्था छैन।
अगाडि महाधिवेशन हुन्छ चुनाव अगाडि, भएन भने के गर्नुहुन्छ?
त्यस कुनै पनि हालतमा हुन्छ होइन, हुन्छ नै। त्यो म होइन, खोज्ने एउटा कुरा हो, चाहना एउटा कुरा हो, व्यग्रता एउटा कुरा हो, तर समयको
नगराउनु खोजिरहेछन् त। होइन, तपाईँको केन्द्रीय समितिको बैठकमा बहुमत केन्द्रीय सदस्य छन् जो संस्थापन पक्ष, उनीहरूले चुनाव अगाडि गर्न हुँदैन भनेर धुमधडाको रूपमा लागिरहेछन् त।
मलाई लाग्दैन। लाग्नु एउटा कुरा हो, केन्द्रीय कार्य लागिरहनु भएको छ त मैले पनि बुझेको छु।
लागेको त हो नि।
म केन्द्रीय कार्य समितिको सबै गतिविधि र सूचनाबाट एकदम जानकार छु, म नजिकै बसेर अध्ययन गरिरहेको छु। तर उहाँहरूले त्यो निर्णय गर्न सक्नुहुन्न। उहाँहरूलाई के थाहा छ भने उहाँहरूलाई निर्वाचित गरेर पठाउने र सभापतिलाई समेत निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधि 55%, त्यो बहुमत त्यहाँ चाहिँ नि हाम्रो विरुद्ध आइसकेको छ। हामीले यसको खिलाफमा निर्णय गऱ्यौँ भने त्यो 55%ले गर्ने निर्णय धेरै विषम हुनेछ, धेरै चाहिँ नि एउटा पार्टी हाम्रो लागि पनि अहितकारी हुनेछ भन्ने कुरा त्यो उहाँहरूले बुझ्नुभएको छ। तसर्थ पनि म त्यो एउटा 2488 जनाको हस्ताक्षरको त्यो दस्तावेजलाई मैले दस्तावेजको नामाकरण दिएको छु त्यसलाई, किनभने त्यसले नेपाली कांग्रेस पार्टी रूपान्तरण र परिवर्तन गर्नको लागि ऐतिहासिक डकुमेन्टको रूपमा त्यो स्थापित भएको छ। त्यो ऐतिहासिक डकुमेन्टलाई क्रस गरेर केन्द्रीय समिति अगाडि बढ्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। चाहना गर्नु, बहुमत छ भन्नु, यो त्यो बहुमतले उहाँले त्यो निर्णय गर्ने बित्तिकै यो बहुमतले आफ्नो प्रक्रिया सुरु गरिदियो भने
तपाईँले यो विश्वास छैन भन्न लागेको एक महिना भयो, निर्णय गर्दैन त कहाँ?
केन्द्रीय समिति बैठक सकिया छैन नि त, सम्पन्न हुन देऊ न। केन्द्रीय समितिको बैठक सम्पन्न सँगसँगै
त्यो त निष्कर्षमा नपुगुन्जेल चलिरहन्छ, स्थगित 5 दिन, एक हप्ता, 10 दिन स्थगित हुन्छ, फेरि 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 अगाडि बढ्छ, फेरि बैठक बसिरहेछ।
मलाई लाग्दैन आज अब हिजैबाट होइन हिजैबाट पदाधिकारीले बोल्ने क्रम सुरु भइसकेको छ। अब पदाधिकारीले बोल्ने क्रम सुरु भनेको बैठक अन्तिम अन्तिमतिर आइरहेको अवस्था हो। अब सहमहामन्त्रीहरू, महामन्त्रीहरू, उपसभापतिज्यू र कार्यवाहक सभापतिज्यूले बोलेपछि मलाई लाग्छ हार्डली भोलि नत्र आज हार्डली आज नत्र भोलिसम्म केन्द्रीय कार्य समितिको बैठक सम्पन्न भइसक्छ। केन्द्रीय कार्य समितिको बैठकले एउटा निर्णय लिनै पर्दछ। त्यो निर्णय महाधिवेशनको
नियमित महाधिवेशन कि विशेष महाधिवेशन?
बारेमा जेसुकै गर्नुहोस्, नियमित महाधिवेशन गर्नुभयो, नियमित महाधिवेशनको कार्यतालिका आयो, त्यो पनि मङ्सिर महिनाभित्र महाधिवेशन को कार्यतालिका आयो र पौष 16, 17, 18, 19 गते महामन्त्री गगन थापाले पेश गर्नुभएको कार्यतालिका पास गरेर महाधिवेशन भयो भने विशेष महाधिवेशनको त्यो प्रस्ताव असान्दर्भिक हुन्छ। अन्यथा त्यो विशेष महाधिवेशनको प्रस्ताव सान्दर्भिक हुन्छ, सशक्त हुन्छ र प्रभावकारी रूपमा त्यो अगाडि बढ्छ। त्यसले एउटा नेपाली कांग्रेस पार्टीलाई नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन, पार्टी पुस्तान्तरण, पार्टी रूपान्तरण गरेर नयाँ एजेन्डा लिएर चुनावमा जान्छ, जनतामा नयाँ मनोबल, नयाँ उत्साह र नयाँ ऊर्जा सञ्चार गरेर अगाडि बढ्छ।
नियमित महाधिवेशन भएन भने विशेष महाधिवेशन भएरै छोड्छ।
विकल्पै छैन, त्यो अनिवार्य छ, त्यो अपरिहार्य छ।
अबको सभापति को हो?
अब त्यो सभापति त महाधिवेशनले तोक्ने, चयन गर्ने कुरा हो। आजको अवस्था र स्थितिमा सबै कुराहरूलाई विश्लेषण गर्दा बुझ्दाखेरि गगन थापाको नेतृत्व, गगन थापाको व्यक्तित्व, गगन थापाले प्रस्तुत गर्दै आउनुभएका विचार, दृष्टिकोण, सिद्धान्त र उहाँले जेएनजी आन्दोलनलाई पनि स्वीकार गरेर, आत्मसात गरेर, गल्ती स्वीकार गरेर, परिवर्तनलाई स्वीकार गरेर अगाडि बढ्नुपर्छ भनेर जुन किसिमको आत्मालोचना गरेर अगाडि बढ्नुभएको छ अहिले सबैतिर। र फेरि यो विशेष महाधिवेशनको हस्ताक्षर अभियानकर्ताका अधिकांश महाधिवेशन प्रतिनिधिहरूको सोचाइ, भावना, दृष्टिकोण पनि एकपटक गगन थापा पार्टी सभापति भएर पार्टीको नेतृत्व हाँक्नुपर्छ र चुनाव हाँक्नुपर्छ भन्ने चाहना, भावना र दृष्टिकोण मैले पाएको छु।
अहिले कार्यवाहक हुनुभएको पूर्णबहादुर खड्का, त्यसपछि कोइराला परिवार, उहाँहरूले पनि त चाहना राख्नुभयो होला नि।
होइन, पोटेन्सियल नेताहरू त नेपाली कांग्रेस पार्टीमा प्रशस्त र दर्जनौँ हुनुहुन्छ। उहाँ मात्र होइन, शेखर कोइराला हुनुहुन्छ, पूर्णबहादुर खड्का हुनुहुन्छ, अन्य विभिन्न व्यक्तिहरू पनि हुनुहुन्छ।
सभापतिको कुरा गरेको, सभापतिको कुरा गरेँ मैले।
त्यो बुझेँ मैले उम्मेदवारको दाबी गर्ने। तर अहिलेको समयको चाहना, म तपाईँलाई एउटा उदाहरण दिन्छु। बेलायतमा के भयो भने लेबर पार्टीले 4 पटक चुनाव हार्यो।
चुनाव किन हार्यो भन्ने कुरा त्यहाँ ठुलो रिसर्च भयो। रिसर्च भएपछि लेबर पार्टीको नेतृत्व परिवर्तन भयो। नेतृत्व परिवर्तन भयो, युवा नेतृत्व आउने बित्तिकै लेबर पार्टीको चुनाव त्यहाँ चाहिँ नि अत्याधिक बहुमत ल्याएर पार्टीले चुनाव जित्यो र जितेर लामो समय बेलायतमा शासन सञ्चालन गर्यो र बेलायतमा चाहिँ नि राज्य सञ्चालन गर्यो। अहिले नेपाली कांग्रेस पार्टी असाध्यै विषम अवस्थामा, असाध्यै रक्षात्मक अवस्थामा र असाध्यै प्रतिरक्षा गर्नुपर्ने अवस्थामा किन पुग्यो त भन्दाखेरि त्यसका धेरै कारणहरू छन्। टङ्क सर, जेएनजी आन्दोलनले उठाएको तिनवटा माग हो। त्यो तिनवटा माग भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र यो सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा गर भन्ने, यो तिनटै मात्र माग लिएर आन्दोलनमा उत्रिएको त्यो जेएनजी भाइ बहिनीहरूको भावना, दृष्टिकोण र चाहना थियो। त्यो तिनटै माग पुरा गर्नको लागि नेपाली कांग्रेसको भूमिका थियो कि थिएन त? नेपाली कांग्रेस सरकारमा थियो कि थिएन त? नेपाली कांग्रेस संसदमा थियो कि थिएन त?
नेपाली कांग्रेस सरकारमा थियो, सुन्नुहोस् न किरणजी, सुन्नु न, नेपाली कांग्रेस सरकारमा थियो, केपी ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेस थियो र अन्तिमसम्म पनि गृहमन्त्रीले बिहान राजीनामा दिएको बाहेक प्रधानमन्त्रीले राजीनामा नदिँदासम्म कांग्रेस सरकारमै थियो र सकेसम्म प्रधानमन्त्री कहिले आउला भन्ने लालसा शेरबहादुर देउवामा थियो।
यो सबै प्रश्नहरू हामीसँग पनि जोडिएको हुनाले
हुन त तपाईँले भने जस्तो विश्वप्रकाश शर्मा, गगन थापाहरूले यो सरकारले गर्न सकेन, अर्थात् केपी ओली सरकारले गर्न सकेन, अब यो सरकारको बारेमा विकल्प खोज्नुपर्छ, समीक्षा गर्नुपर्छ भन्दा पनि देउवाले सुन्नुभएको थिएन। नसुनेका कारणले लट्ठी खानु पर्यो, सरकारले हेलिकप्टर लिएर भाग्नु पर्यो। त्यति हुँदा पनि जुन प्रमुख माग थियो नि भ्रष्टाचार विरुद्धको, सुशासन कायम गर्ने लगायतका मुद्दामा त त्यसपछि बनेको सरकार पनि गएन। त्यतिखेर सरकार त जाँदै गएन। जुन प्रमुख एजेन्डा बनेर सरकार बनेको थियो संविधान संशोधन, संविधान संशोधनको एउटा बैठकमा छलफल भएन, कार्यदल बनाउनु पनि कुरा भएन, त्यो त्यत्तिकै फेलियर पनि भयो, भाग्नुपर्ने स्थिति भयो। यदि नभागेको भए, सेनाले नजोगाएको भए के के हुन्थ्यो भन्न सक्ने अवस्था थिएन। तपाईँ एउटा सञ्चारकर्मीको पनि हिसाबमा काम गर्नुभएको हुनाले थाहा छ। अब त्यति हुँदा पनि यो चेत न दलहरूमा रियलाइजेसन छ, न सरकारमा गएकाकोहरूको त्यस्तो खालको अनुभूति छ। के हो यो? कहाँ जान लाग्यो यो मुलुक, कता जान लाग्यो?
म तपाईँलाई अलि अलि अगाडिबाट जोड्न चाहन्छु। नेपाली कांग्रेस पार्टी विघटित सरकारमा थियो। त्यो नेपाली अहिले गगन थापा र विश्वप्रकाश शर्माहरूको नेपाली कांग्रेस भित्र लोकप्रियता ह्वात्तै बढ्नुको एउटा मेजर कारण के हो भने त्यो सरकार छोड्नुपर्छ र त्यो सरकारमा बस्नु हुँदैन मात्र होइन, त्यो सरकारले गरेका निर्णयहरूमा हामी सामेल हुन सक्दैनौँ, हामी सामेल हुनु मिल्दैन र यो सरकारबाट बाहिरियौँ भनेर महामन्त्री गगन थापाले 18 पटक, तपाईँ नोट डाउन प्लिज, महामन्त्री गगन थापाले सरकारले गरेका निर्णयहरू विरुद्ध यसमा मेरो विमति छ, तपाईँ यो निर्णय फिर्ता गराउनुहोस्, चाहे कुलमानको अवकाशको सवालमा होस्, चाहे विभिन्न सवालमा होस्, 18वटा विषयवस्तुहरूमा महामन्त्रीहरूले यसमा हाम्रो रिजर्भेसन छ भनेर लिखित नोट सभापतिलाई प्रस्तुत गर्नुभएको छ। यो कारणले पनि नेपाली कांग्रेस पार्टीभित्र अहिले उहाँहरूको पक्षमा व्यापक लोकप्रियता बढेको कारण, मेजर कारण यो हो। किनभने सरकार त कांग्रेस पनि थियो, त्यसो कांग्रेसको सोलोडोलो सबैलाई मुछ्न पाइएन र मिलेन। किन भन्दाखेरि त्यहाँभित्र पनि रिफर्म चाहने, परिवर्तन चाहने, यो चाहिँ नि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु हुँदैन भनेर डे वानदेखि कराउने दुईटै महामन्त्री हुनुहुन्थ्यो, तर सुनवाई भएन, त्यो बेग्लै पक्ष हो। अब प्रधानमन्त्री आफ्नै चाहनामा त्यो गरिरहनु भएको थियो। यो नेपाली कांग्रेस सरकारमा सहभागिता र संलग्नताको बारेमा मैले तपाईँलाई प्रश्न पारेँ। अब सरकार गठन भएपछि बनेको सरकारको जहाँसम्म सवालको कुरा गर्नुहुन्छ भने यो मेरो व्यक्तिगत धारणा हो ढङ्ग सर। म एउटा तपाईँले भनिहाल्नुभयो, म लामो पत्रकारिता पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि र नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुँदै केन्द्रीय तहमै अहिले पनि क्रियाशील एउटा चाहिँ नि राजनीतिक कर्मी भएको कारणले मैले तिनवटा कुरा डे वानदेखि भन्दै आएको छु। त्यो म आज पनि भन्छु, आजको दिनमा पनि भन्छु। म प्रचण्ड, मेरो सभापति देउबा, केपी ओली र प्रचण्डले अब राजनीतिक विश्राम लिएर बाँकी जीवन मर्यादित र सामाजिक रूपमा बिताउनु पर्छ र बिताउनु हुनेछ भन्ने मैले डे वानदेखि भन्दै आएको कुरा हो। म अर्को पार्टीको बारेमा जान चाहन्न। मेरो सभापतिले पनि, नेकपा एमालेको अध्यक्षले पनि अब माओवादी केन्द्र भन्ने कि के भन्ने, अहिले उहाँ अत्यन्त चलाक हुनुहुन्छ, छ्यासमिसी एउटा पार्टी बनाएर त्यसको अध्यक्ष संयोजक बन्नुभएको छ, त्यसबारेमा म जान चाहन्न। उहाँहरू तीनजनाले आज भन्नुहोस् त, 35 वर्षदेखि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको बहुदलीय व्यवस्थाको 35 वर्ष र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको झन्डै 18 वर्षमा को नेतृत्वमा भयो? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड। कुन ग्राफमा भ्रष्टाचार बढ्यो? जनताले यो हेरिरहेका छन्। कुन ग्राफमा कुशासन बढ्यो, कुन ग्राफमा तपाईँको व्यथितिहरू बढ्यो, त्यसको जिम्मेवारी कसले लिने त? अब कांग्रेस पार्टीले लिने, एमाले पार्टीले लिने अथवा माओवादी पार्टीले लिने? तसर्थ समयले कसैलाई जिम्मेवारी दिन्छ। हिजो नेपालको राजनीतिक इतिहास र निर्माणमा उहाँहरूको ठुलो भूमिका छ, उहाँहरूको योगदान छ।
यिनीहरूलाई यति यति तपाईँले भन्नु नि, यो 72 सालको संविधानपछि यिनै तिनजना भए, त्यस अगाडि पनि बाँडीचुँडी 35 वर्ष सत्तामा गए, आफू छन् कसैलाई जिम्मेवारी पनि दिएनन्, आयो भने आफै लिने।
म एकछिन
भ्रष्टाचार यति बढ्यो त्यसको कुनै सीमा छैन, सङ्घीयता लुटतन्त्रमा परिणत भयो र पनि यिनलाई अहिले पनि रियलाइजेसन छैन, अह गल्ती गरेँ भन्ने छैन।
मलाई लाग्छ हुनुपर्ने
फेरि अर्को कुरो, सरकार नयाँ बनेपछि मान्छेहरूको आम धारणा के थियो भने यिनीहरूलाई चरप्प सुरुमै समाउनु पर्थ्यो, उता सेनाको क्याम्पबाटै लगेर हाल्नुपर्छ भन्ने पनि थियो मान्छेको सोचाइ त
त्यो त नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र, बहुदलीय व्यवस्था, लोकतान्त्रिक शासन, विधिको शासनमा विश्वास गर्ने हामी अब कसैलाई च्याप्प सडकमा हिँड्दा हिँड्दै समात्ने भन्ने कुरा त आउँदैन।
होइन। मान्छेहरू, आम मान्छेहरूको त्यस्तो
यसको आम मान्छेको चाहनाको कुरा बेग्लै हो, कहिलेकाहीँ आक्रोशमा मान्छेले निर्णय लिन्छ तर भोलिपल्टै पछुताउनु पर्ने अवस्था आउँछ। तर भ्रष्टाचारमा, कुशासनमा जुनसुकै तह र तब्काको नेता, कार्यकर्ता, जुनसुकै तहको व्यक्ति भए पनि कारबाही हुनुपर्छ र कारबाही पर्नुपर्छ। मलाई लाग्दछ विभिन्न किसिमको भ्रष्टाचारको म गगन थापासँग किन पनि प्रभावित भएको भन्दा गगन थापाले अनुकूल समयमा होस्, प्रतिकूल समयमा होस्, सडकमा होस्, सदनमा होस्, सरकारमा छँदा होस् अथवा आम कार्यकर्ता पङ्क्तिमा होस्, डटेर आफ्नो कुरा राख्नुभएको छ। उहाँले संसदमा भन्नुभएको थियो, टेरामेक्स काण्ड होस्, भुटानी शरणार्थी काण्ड होस्, गिरिबन्धु होस्, टी सेट होस्, बाल मन्दिर घोटाला काण्ड होस् वा ललिता निवास काण्ड होस्, यथार्थ छानबिन भएर दोषी जोसुकै होस्, त्यो रुखको छहारी मुनि बस्ने होस् कि सूर्यको घाम ताप्ने होस् कि अथवा चाहिँ नि हैँसा हतौडाभित्र बस्ने होस्, जुनसुकै तहको नेता भए नि कारवाही हुनुपर्छ भनेर बोल्ने एउटै नेता मैले पाएँ, गगन थापा। आज गगन थापाप्रति देशव्यापी रूपमा नेपाली काङ्ग्रेसभित्र त व्यापक लोकप्रियता बढिरहेको मैले आफैले देखिरहेको छु, महसुस गरिरहेको छु। देशभरि पनि एउटा विश्वास गरेर यो मान्छेले केही गर्छ, गर्न मौका दिनुपर्छ भन्ने एउटा चाहना भावना अरू पार्टीको मान्छेहरू, सिभिल सोसाइटी र आम मिडियाका साथीहरूमा पनि मैले पाएको छु। त्यो कारणले म गगन थापाप्रति अलि बढी प्रभावित भएको हो। कुनै स्वार्थले होइन, कुनै कारणले होइन। गगन थापामा जुन एउटा निडरपन, जुन एउटा विश्लेषण, जुन एउटा भिजन, मिसन र एक्सनका साथ पार्टीलाई, जनतालाई, मुलुकलाई हाँक्ने एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणको कारणले नै अहिले हामीले एकचोटि गगन थापालाई पार्टी सभापति बनाएर अगाडि बढौँ भनेर हामी लागेका हौँ र विशेष महाधिवेशन त्यसैको लागि एउटा थालिएको अभियान हो। त्यो अभियान सफल हुनेछ। अब तपाईँले भने जस्तै अब यो भ्रष्टाचारको कुरा मलाई लाग्दैन सरकारले भ्रष्टाचारको काम कारवाहीलाई विधिको शासनबाट, कानुनी चाहिँ प्रक्रियाबाट पुर्याएर भ्रष्टाचारको प्रक्रिया अगाडि बढाइरहेको छ र बढाउँछ। अनुसन्धानको प्रक्रिया धेरै अगाडि पुर्याइरहेको छ। तपाईँलाई थाहा छ, म जनताले इङ्गित गरेका कुनै पनि नेताहरूमा नाम लिन चाहन्न, नाम लिन्न। म सुरक्षा अङ्गको पदाधिकारी पनि होइन, म एउटा चाहिँ कुनै अनुसन्धान ऊ पनि होइन, म एउटा चाहिँ राजनीतिक कर्मी, एउटा सशक्त नेपाली काङ्ग्रेसको केन्द्रीय एउटा सिपाही र राजनीतिक कर्मी भएको कारणले जनताले औँल्याएका र जनताले आशंका गरेका कुनै पनि तहको नेता अनुसन्धानको दायरामा आउँछ, उनीहरूको विरुद्ध, भ्रष्टाचारको विरुद्ध उनीहरूलाई कारवाही हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यति हो।
भ्रष्टहरू कारवाहीमा पर्छन्।
भ्रष्टहरू सबै कारवाहीमा पर्छन्, चाहे तपाईँ जुनसुकै पार्टीको होस्, म पार्टी भन्दिनँ, जुनसुकै तहको नेता होस्, जुनसुकै पार्टीको जुनसुकै तहको नेता होस्, उनीहरूलाई भ्रष्टाचारको विरुद्ध कारवाहीमा उनीहरू पर्छन्। कानुनी शासन, विधिको शासन र चाहिँ एउटा न्यायिक सिद्धान्तको आधारमा उनीहरूलाई कारवाही हुन्छ।
यो सङ्घीयता आएपछि सङ्घीयता आफैमा बेठिक त होइन, तर सङ्घीयता लुटतन्त्रमा परिणत भयो। त्यसमा कांग्रेस, एमाले, माओवादी, मधेसवादी सबै सहभागी छन्। त्यो सहभागी हुँदा पनि कस्तो छ भन्नुहुन्छ भने चरम भ्रष्टाचार, ब्रिफकेस, कतै नियुक्ति, कतै मनोनयन, जे गर्दा पनि ब्रिफकेसको बाट स्वागत गरिन्छ भनिन्छ।
ती मान्छेहरू सबै समातिने सम्भावना छ। जस्तो त्यसो भन्ने हो भने त बहुदलीय व्यवस्था पछाडिको सबैलाई छानबिन गर्नुपर्छ भन्ने पनि छ, चाहे ब्युरोक्राट होस्, चाहे राजनीतिक दल होस्, चाहे संवैधानिक निकायमा काम गर्ने हुन्, अनेक।
यो। अनि सडकको माग के थियो? सडकको माग त त्यो थियो नि।
हजुर,
46 साल यता प्रधानमन्त्री र मन्त्री भएका सबैको सम्पत्ति छानबिन गरेर उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नु पर्यो र उनीहरूको अकुत सम्पत्ति राष्ट्रियकरण गरेर उनीहरूलाई अकुत सम्पत्ति र भ्रष्टाचारमा कारवाही गर्नु पर्यो भने सडकको माग हो नि त, होइन र? जनताको माग हो नि त। त्यो सडकको र जनताको माग सरकारले कारवाही गर्नुको लागि अगाडि बढाउनै पर्दछ। अब जहाँसम्म उच्चस्तरीय छानबिन आयोग बनाएर घटनाको चाहिँ भ्रष्टाचार लगायत अकुत सम्पत्तिको छानबिन गरेर अगाडि बढ्ने सवालमा सरकारले धेरै कामहरू अगाडि गइरहेको छ भन्ने मैले सुनेको छु, समाचारहरूमा आएको छ। सरकार चुप लागेर बसेको छैन, सरकार चुप लागेर
समाचारहरूमा आएको चुप लागेको त छैन, तर 2 महिनासम्म केही नगर्दाखेरि मान्छेमा एक खालको निराशा बढिसकेको छ।
त्यो त यसो हो। अब केपी ओलीले पार्टीमा डन्डा चलाए जस्तो भीमराव निष्कासन, यो निष्कासन, यो निष्कासन, यो आऊ भनेर त्यो डन्डा चलाएको भरमा त मुलुक चल्दैन नि त। मुलुकमा त विधि छ, शासन छ, प्रहरी छ, प्रशासन छ, अदालत छ, विधि छ, प्रक्रिया छ, अनुसन्धान गर्नु पर्यो, कुन तह र तब्काको अपराध हो त्यो अपराधी यकिन गर्नु पर्यो, त्यसपछि कारवाही गरेर त्यसपछि नै न्यायिक सिद्धान्तको आधारमा उसलाई न्यायको कटघरामा उभ्याउनु पर्यो। समय त लाग्छ टङ्कजी, समय लाग्नु स्वाभाविकै हो। यो मार्शल ल पनि होइन, केपी ओलीको डन्डा शासन पनि होइन, डाङडुङ
त्यही डन्डा शासनसित संयोजन पनि थियो नि काङ्ग्रेसको।
नेपाली काङ्ग्रेसको थियो। अब हेर्नुहोस्, अब नेपाल मेरो महामन्त्रीले के भन्नुभयो भने दुईटा सभापति, मेरो सभापति र पार्टी एमालेको अध्यक्ष बसेर बालकोट, त्यति बेला बालकोटमा बस्नुहुन्थ्यो क्यारे उहाँ, अहिले गुन्डु कि डुन्डु कता जानुभएको छ थाहा छैन मलाई, होइन, बालकोटमा हुनुहुन्थ्यो। बालकोटमा असार 15 गते दही चिउरा खाएर सरकार बनाउने सम्झौता गरेर आउनुभएछ। मेरो महामन्त्रीलाई थाहा छैन, पछि थाहा पाउनुभयो। यसरी सरकार बनेको हो त्यो। अब त्यसतर्फ जान चाहन्न म। हेर्नुहोस्, हामीले अहिले संविधान संशोधनको लागि संसद पुनर्स्थापना हुनु पर्यो भनेर केही साथीहरू भन्दै हुनुहुन्छ। गएको सरकार संविधान संशोधन गर्ने पहिलो एजेन्डा लिएर बनेको होइन। सात बुँदे समझदारी गरेर काङ्ग्रेस र एमालेको सरकार बनिरहँदा पहिलो एजेन्डा थियो संविधान संशोधन गर्ने। अनि संविधान संशोधन गर्ने कार्यदल पनि उहाँहरूले बनाउनु भयो र संसदमा। अहिले चाहिँ संविधान संशोधनको लागि संसद पुनर्स्थापना भयो भन्ने एउटा चाहिँ प्रतिक्रान्तिकारी कुरा उहाँहरूले गरिरहनु भएको छ। अब त्यो एमालेको बारेमा म धेरै जान चाहन्न, जान्न।
तर संसद पुनर्स्थापनाको बारेमा एमाले लागेको छ अनि काङ्ग्रेसलाई पनि त्यतैतर्फ डोर्याउँदैछ त।
नेपाली काङ्ग्रेसले आधिकारिक र संस्थागत रूपमा संसद पुनर्स्थापना गर्ने निर्णय गरेको छैन। मेरो विश्वास छ म गर्दैन। त्यो गर्यो भने धेरै ठुलो दुर्घटना हुन्छ, यति भन्छु म।
संसद पुनर्स्थापना हुँदा।
संसद पुनर्स्थापना हुँदैन, हुन सक्दैन, नेक्स्ट इम्पोसिबल। पार्लियामेन्ट रजिस्टर अहिले जनताको आवाज पनि होइन, चाहना पनि होइन, माग पनि होइन। अहिलेको भनेको यो मूर्छित भएको संविधान, ट्र्याक बाहिर गएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ट्र्याकभित्र ल्याउने काम भनेको जनादेश हो, ताजा जनादेश हो, फ्रेस म्यान्डेट हो, त्यो निर्वाचन नै हो। निर्वाचन बाहेक अरू कुनै पनि विकल्पबाट पार्लियामेन्ट स्थापना हुन सक्दैन।
अनि निवर्तमान मुख्य सचेतक, प्रमुख सचेतक घिमिरेजी त लाग्नु भएको छ त,
उहाँले त भनिसक्नुभयो हामीले व्यक्तिगत रूपमा गरेको, यो पार्टीले पनि सोधेको छैन, कार्यवाहक सभापतिले पनि सोधेको होइन, पार्टीको सभापतिले पनि सोधेको होइन, हाम्रो निजी तौरले गरेको, यो पार्टीले दिने मात्र डकुमेन्ट हो भनिसक्नु भएको छ। त्यति हदसम्म अब त्यति सिरियस कुरा भएन त्यो।
भनेपछि उहाँहरूले आफ्नो संसद पद जोग्य होस् भन्नका लागि गर्नुभएको चाहिँ क्या हो?
अब म त्यो आरोप चाहिँ लाउन चाहन्न, तर उहाँले त्यति कुरा पनि उहाँले पार्टीको निर्देशन र पार्टीको निर्णयपछि मात्र गरेको भए धेरै राम्रो र शोभनीय हुन्थ्यो।
अनि कतैबाट सङ्केत नआइकन हस्ताक्षर अभियान सुरु गर्नुभयो होला जस्तो
म त्यसमा विश्वास, म एउटा प्रजातान्त्रिक मान्छे, म जे बोल्छु प्रश्न बोल्छु, म अलिकति प्रश्नवादी भएर नै धेरै अलिक प्रजातान्त्रिक म भित्री म
होइन? तपाईँ प्रजातान्त्रिक हुनुभयो, त्यो पार्टी पनि प्रजातान्त्रिक, तपाईँ प्रजातान्त्रिक हुनुभयो, त्यो पार्टी पनि प्रजातान्त्रिक भयो, त्यो पार्टीकै मान्छे घिमिरेजी त शेरबहादुर देउबा, पूर्णबहादुर खड्काको अनुमति बिना हस्ताक्षर अभियान सुरु गर्नुहुन्छ?
हो म आफै शेरबहादुर देउवा सभापतिज्यूको केन्द्रीय सदस्य हो नि त।
त्यही त,
म सभापतिमा विश्वास गर्छु। म त्यस्तो उहाँले त्यस्तो भन्नुभयो जस्तो मलाई लाग्दैन।
त्यो सङ्केत नपाइकन त्यति ठुलो काम गर्न थाल्नुहुन्छ भनेको के?
सभापतिले मलाई लाग्दैन सभापतिले त्यस्तो खालको सङ्केत दिनुभयो भन्ने कुरामा मलाई लाग्दैन। उहाँले
त्यसो भए कार्यवाहकले दिनुभयो त,
कार्यवाहकले पनि दिनुभएको छैन। मैले जहाँसम्म बुझेको सुनेको र मेरो चाहिँ जानकारी अनुसार कार्यवाहकले पनि यो बारेमा कुनै पनि कुरा अनुमति दिनुभएको छैन।
त्यसो भए केपी ओलीले भनेर गर्न थाल्नुभयो उहाँले।
त्यो अहिले म त्यो बारेमा जानै चाहन्न। त्यो पार्टीले त्यो निर्णय गर्दैन। उहाँहरूले पार्टीको निर्णयभन्दा अगाडि त्यो हस्ताक्षर गर्नु अलि शोभनीय भएर म त्यति मात्र कमेन्ट गर्छु अहिले। त्योभन्दा बढी कमेन्ट गर्ने हैसियतमा म अहिले छैन।
भनेपछि नेपाली कांग्रेस अब चुनावमै जाने हो, संसद पुनर्स्थापना होइन भन्नेमा पक्षमा हो।
दुईटा कुरा, नेपाली कांग्रेस नेतृत्व परिवर्तन गर्छ, पार्टी रूपान्तरण गर्छ, केन्द्रीय समिति लगायत सबै नयाँ अनुहार ल्याउँछ, नयाँ एजेन्डा, नयाँ नीति, नयाँ कार्यक्रम लिएर चुनावमा जान्छ। चुनाव बाहेक कांग्रेस पार्टीभित्रको अनिवार्य एजेन्डा महाधिवेशन, त्यो नियमित होस् या विशेष होस्, राष्ट्रको एजेन्डा निर्वाचन, निर्वाचनबाट नै संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहज रूपमा सुचारू हुन्छ भन्ने मान्यतामा नेपाली कांग्रेस दृढ छ, प्रतिबद्ध छ र दृढ रहनेछ र प्रतिबद्ध रहनेछ।
के पुराना पार्टीका जो पार्टीका हुनुहुन्छ नि नेता पुराना, अहिले जो पदाधिकारी सहित धेरै महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, उहाँहरू आफूलाई महाधिवेशनले बढार्छ भनेर महाधिवेशन गर्न नखोज्नु भएको भन्ने एउटा पक्षको भनाइ छ।
म त्यो भनाइसँग त्यति सहमति किन राख्दिनँ भने नेपाली कांग्रेस पार्टी निर्माणमा उहाँहरूको ठुलो योगदान छ।
अनि योगदान छैन कसले भनेको छ?
आज यो योगदान छ, म आउँदै तपाईँ योगदान छ, तर उहाँहरूको अब त्यो
सुन न, योगदान छ, योगदान छ। बहुदल ल्याउनलाई, गणतन्त्र ल्याउनलाई कांग्रेस एमाले लगायतका नेताहरूको योगदान छ, तर त्यसलाई संस्थागत गर्न उहाँले केही पनि गर्नु भएन, संस्थागत गर्न पनि गर्नु भएन, केवल आफ्नो स्वार्थमा केन्द्रित हुनुभयो।
छ छ छ जरुर छ। संस्थागत गर्नु पनि गर्नुभयो, संविधान ल्याउनु भयो, दुई दुईवटा चुनाव गर्नुभयो।
यो जनताको भनाइ हो। आफ्नो स्वार्थमा केन्द्रित हुनुभयो, आफूले अर्को चुनावका लागि पैसा कमाउनमा जम्मा गर्नमा केन्द्रित हुनुभयो भन्ने त हो नि।
अब त्यो हो, जनताको त्यो आरोप छ, मैले पनि बाक्लै सुनेको छु, सघन रूपमा सुनेको छु, होइन।
सत्य हो त्यो, आरोप होइन।
अब अदालतले पुष्टि नगरेसम्म आरोप कुनै पनि आरोप मात्रै हुन्छ। हेर्नुहोस् है, जनताले भनेको कुरा
जनताले भनेको कुरा अदालतले पुष्टि गर्न पनि पर्दैन कि जनताले भनेपछि त्यसै भन्दैन।
होइन होइन, त्यो ठिक छ हो।
सार्वभौम भनेको जनता हो।
अब त्यो कुरा मैले माने, म आफू पनि त्यो पक्षमा प्लिट गर्दै आएको मान्छे, जनताको आरोप त्यो छ। अब त्यसो भनेर पार्टीभित्र उहाँहरूको पनि योगदान, अब क्षमता योग्यतालाई लिएर विभिन्न पद र भूमिकामा हुनुहुन्छ, त्यसबारेमा म कुनै पनि जान्न चाहन्न। यसो पार्टीभित्रको केन्द्रीय समितिको बैठकमा उहाँहरूले केही कुरा धारणाहरू राख्नुभयो, तर बाहिर आम जनताको, कार्यकर्ताको र महाधिवेशन प्रतिनिधिहरूको कुरा बुझेर उहाँहरूले एक दुई दिनभित्रै निर्णय गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। नेपाली कांग्रेसको निर्णय नियमित महाधिवेशन वा विशेष महाधिवेशन बाहेक अरू निर्णय आउन सक्दैन र आउन हुँदैन भन्ने मेरो मान्यता छ। अरू त अब सामाजिक क्षेत्रमा आउँदैन, आउँदैन, आउँदै आउँदैन, आउँदैन।
आयो भने के गर्नुहुन्छ? आउँदैन।
म विश्वस्त छु। नेपाली कांग्रेसको, मैले अघि नै भने, नेपाली कांग्रेसको आफ्नो सङ्गठनको जीवनको एजेन्डा भनेको महाधिवेशन हो, महाधिवेशन हो, केवल महाधिवेशन हो। त्यो विशेष होस् या नियमित होस्। राष्ट्रको एजेन्डा भनेको निर्वाचन हो, आम निर्वाचन हो र आम निर्वाचन हो।
अब यो पार्टीका जो पुराना नेताहरू हुनुहुन्छ उहाँहरूलाई त यो महाधिवेशनले त बिदा दिने सम्भावना छ जस्तो छ, त्यही भएर पनि अलि अल्मल्याउनु खोजेको हो कि?
त्यो पनि होइन होला। अब महाधिवेशन प्रतिनिधि साथीहरूले अब नयाँ परिवर्तन, नयाँ चेन्ज, सबै क्षेत्रमा परिवर्तन र चेन्ज चाहनु भएको छ। त्यो चेन्ज अनुसार अब 20 वर्ष, 30 वर्ष, 35 वर्षसम्म एउटै तह, एउटै पार्टी, एउटै उसमा निरन्तर बसिरहने त्यो एउटा चाहिँ नि सफोकेसनमा पनि बस्नु हुँदैन नि त। फ्रेस एउटा पुनर्ताजगीपन त हरेक सङ्गठनमा चाहिन्छ नि। नदी जति बगिरहन्छ त्यो नदी स्वच्छ र सफा हुन्छ, तलाउमा पानी रहिरहन्छ त्यो तलाउ चाहिँ नि पानीमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू र त्यो पानी दूषित भएको हुन्छ नि त। नेतृत्व पनि त्यही हो, चेन्ज हुँदै जानुपर्दछ। एकपछि अर्को परिवर्तन भयो, केन्द्रीय कार्य समिति, पदाधिकारी, नेतृत्व, पार्टी निरन्तर रूपमा परिवर्तनको प्रवाहमा अगाडि बढ्यो भने त्यो पार्टी बलियो हुन्छ, सबल हुन्छ, सक्षम हुन्छ, जनतासँग निरन्तर जोडिएको हुन्छ। एउटै जकडिएर बस्यो भने 30 वर्ष 35 वर्ष पार्टीको सभापति, अध्यक्ष, एउटा पार्टीको अध्यक्ष 35 वर्षदेखि हुनुहुन्छ भन्ने मैले सुनिरहेको छु। मलाई थाहा छैन, त्यो कमेन्ट गर्न चाहन्न म। अहिले फेरि नयाँ एउटा के पुनर्गठन गरेर फेरि एउटा संयोजक बन्नुभयो, 10वटा पार्टी मिलाउनु भयो भन्ने कुरा आएको छ। केपी ओलीले अब ज्येष्ठ नागरिकको वृद्धाश्रम भन्नुभयो अरे भन्ने सुने मैले, म त्यो भन्न पनि चाहन्न। तर त्यस्तो लामो समयसँग नेतृत्वमा बस्नु चाहिँ किन पर्यो त टङ्कजी? त्यसको पछाडि हिडन एजेन्डा, आफ्नो परिवार, आर्थिक विकृति विसङ्गति, चरम भ्रष्टाचार बाहेक के हुनसक्छ? अनि जनताले आरोप किन नलगाउने त्यो?
जनताले यति मात्र होइन, जस्तो तपाईँले नेपाली कांग्रेसमा आमूल नेतृत्वमा रूपान्तरण भन्नुभएको छ, महाधिवेशनले रूपान्तरण पनि गर्ला, तर यिनै पार्टी हुन् 35 वर्षदेखि शासन गर्दै आएका र गएको चुनावमा मान्छेले अलिअलि विकल्प खोजे र आगामी चुनावमा जति रूपान्तरण भए पनि मान्छेले पार्टी हेर्ने होला, व्यक्ति पनि हेर्ला, तर पार्टी पनि हेर्ला।
हजुर गर्छ नै, हजुर हो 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 हो
विकल्प यी पुराना पार्टीको विकल्प पनि अब अर्कोतिर जाने गरी सोच्नुपर्छ भन्ने पनि सुनिन्छ।
प्रशस्त सम्भावना छ। हामीले त्यो बुझेर नै यो हस्ताक्षर सङ्कलन अभियानको क्रममा म धेरै जिल्लाहरूमा, धेरै निर्वाचन क्षेत्रहरूमा प्रत्यक्ष रूपमा साथीहरूसँग सम्पर्कमा आएँ, सम्पर्कमा रहेँ, बसेँ। अहिले पनि म निरन्तर सम्पर्कमा छु। म यो तिनवटै पार्टीले नेतृत्व परिवर्तन गरेर नवीन एजेन्डा लिएर गएनन् भने यो तिनवटै पार्टीलाई मतदान गर्ने पक्षमा जनता सन्तुष्ट छैनन्, उनीहरू मतदान गर्छन् भन्ने कुनै ग्यारेन्टी छैन। नेतृत्व परिवर्तन, रूपान्तरण र विशेष गरी आजको जेएनजी पुस्ताको भावनाको सम्बोधन गरेर, चाहनाको सम्बोधन गरेर, आकाङ्क्षाको सम्बोधन गरेर उनीहरू अगाडि बढ्यो भने निश्चितै रूपमा यो तिनवटा पार्टीप्रति फेरि उनीहरूको गुमेको छवि र लोकप्रियता फर्किन सक्छ, फर्कन्छ। यो कुरा बुझेर नै हामीले नेपाली कांग्रेस पार्टीभित्र विशेष महाधिवेशनको एउटा अभियानलाई छेडेका हौँ। टङ्कजी, प्रष्ट रूपमा भन्नुपर्दा नेतृत्वमा परिवर्तन भएन भने, जतिसुकै महाधिवेशनको नाटक गरेर त्यही मान्छे नेतृत्वमा आयो भने त्यो पार्टीप्रति, म पार्टीको नाम लिन चाहन्न, बुझ्नुभयो तपाईँले सङ्केत, पार्टीको महाधिवेशनको गरेर यो अनुहार, यो तिनवटा अनुहारलाई नेपाली जनताले प्लिज तपाईँहरू घर बस्नुहोस् भनिसकेको अवस्था चाहिँ छ।
यदि नेतृत्वमा परिवर्तन भएन भने अहिलेका मयम भन्ने पार्टीका नेताहरू बढारिन्छन्
नेताहरू बढारिन्छन्।
र पनि म बाहेक कोही छैन भन्ने अहम त छँदैछ फेरि।
त्यो कहिलेकाहीँ त्यो मान्छेलाई भ्रम हुन्छ, मान्छेलाई कहिलेकाहीँ फेरि सुनाउने मान्छेले त्यस्तै मात्र कुराहरू सुनाइदिएको हुन्छ, हजुर त महान, हजुर त यहाँ त्यहाँ यस्तो त्यस्तो, किनभने त्यो सुनाउने मान्छेहरूले को स्वार्थ हुन्छ, त्यो हुन्छ। यथार्थ कुरा भूगोलसँग जब जनता जोडिएको हुन्छ, भूगोलसँग जब नेता जोडिएको हुन्छ तब उसले रिथिङ्क गर्छ आफूलाई। हामीले धेरै ग्राउन्ड रियालिटी बुझेर नै भूगोलको, कार्यकर्ताको, 165 निर्वाचन क्षेत्रका सबै साथीहरूको भावना, धारणा, चाहना र त्यहाँको अरू पार्टीहरूको र आम नागरिक समाजको आवाज र आक्रोशलाई बुझेर विशेष महाधिवेशनको अभियान छेडेका हौँ। यो
त्यही त त्यो आक्रोश, भ्रष्टाचार बढ्यो, परिवर्तन भएन, चेन्ज गर, गणतन्त्रको भावना अनुसार काम गर, सङ्घीयताको औचित्य साबित भएन, भ्रष्टाचार भयो, लुटतन्त्रमा परिणत भयो, एउटा राजा फालियो 100वटा राजा पाल्न पर्यो देशले भन्ने मान्छेमा परेको थियो। यो आजभन्दा एक वर्ष अगाडिदेखि चरम रूपमा त्यो थियो।
थियो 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 थियो।
त्यो कुरालाई सत्तामा बस्नेले बुझेनन्। मै हुँ, मै खाने हो, मैले नै लाउने हो, म बाहेक अरू कोही छैन भन्ने भ्रम राखे। त्यो भ्रमलाई पर्दाफास हुने गरी 23 र 24मा जेएनजी आन्दोलन भयो। जेएनजीहरूले देखाए र ती नेता कतिपयले कुटाइ खाए, कतिपय भाग्नु पर्यो। मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै नेतालाई सेनाले सुरक्षा दिनु पर्यो, हेलिकप्टरमा बोकेर हिँड्नु पर्यो, भागाभाग भयो। त्यति हुँदा पनि अहिलेसम्म यति समय बितिसक्यो, ती नेताहरूमा त्यतिखेर गल्ती गरिएछ, अब हामी सुधारिएर जानुपर्छ है। त्यतिखेर गल्ती भएछ, मेरो भागको गल्ती मैले बेहोर्छु, म त्यतिखेरको त्यति जिम्मेवारी चाहिँ लिन्छु है, त्यति पनि भन्न नसक्ने कस्ता राजनेताहरू हुन्?
म राजनेता भनेर भन्दिनँ, पार्टीका नेताहरू हुन्। राजनेताले समयमा डिसिजन गरेर आफूलाई रिफर्म गर्छ, परिवर्तन गर्छ।
आफूलाई त राजनीति भन्छन् त तिनीहरू,
अब होइन, अब राजनेता भनेको र पोलिटिकल नेता भनेको फरक कुरा हो, धेरै ठुलो कुरा हो। स्टेटम्यानसिप र लिडरसिप फरक कुरा हो, त्यो भास्ट डिफ्रेन्स। अहिले त्यो लामो व्याख्यामा म जान, राजनेता होइन, पार्टीका लिडरहरू हुन्, पार्टीका लिडरहरू हुन्।
अथवा राजनेता भएनन्, उनीहरूले आफूले भने मात्रै हो।
समयको चापलाई, कार्यकर्ताको चाहनालाई र जनताको भावनालाई आत्मसात गर्न नसक्ने नेता नेता होइन। यो जेएनजी आन्दोलनको सफलतापछि लगत्तै मेरो त चाहना, मैले सोचेको थिएँ तिनवटै नेताहरूले लामो वक्तव्य दिएर यो 35 वर्ष मुलुक र जनतालाई हामीले जे गर्यौँ, जे गरेनौँ, जे गर्न सकेनौँ त्यसको लागि क्षमा मागेर, जे गर्यौँ त्यसको लागि धन्यवाद दिनुहोस्, हाम्रो योगदानलाई उच्च कदर गर्नुहोस् भनेर राजनीतिबाट सन्यास लिएर बाँकी जीवन सामाजिक र मर्यादित रूपमा व्यतीत गर्नुहुनेछ भन्ने मैले सोचेको थिएँ। म जतिको राजनीतिक कार्यकर्ताले त त्यो सोचेको थियो भने आम पिपुलले के सोचेको होला, त्यो सोच्यो, तर त्यो भएन। उहाँहरूले त्यो गर्न चाहनु भएन, गर्न सक्नु भएन। एक हदमा मेरो पार्टीको सभापति शेरबहादुर देउवालाई म सम्मान गर्न चाहन्छु, जय नेपालको अभिवादन गर्न चाहन्छु। उहाँले कम्तीमा कार्यवाहक दिएर आफूलाई चाहिँ नियम समयमै महाधिवेशन गर्नुहोस् र निर्वाचनमा जानुको कुनै विकल्प छैन, निर्वाचनमा जानुपर्छ भनेर कार्यवाहक दिनु।
उहाँले पनि कुटाइ नखाएको भए कार्यवाहक दिनु थिएन, कुटाइ खाएको कारणले
त्यो कुटाइ खानु चाहिँ अब म त्यति त्यो राम्रो रूपमा लिन्न। एउटा चाहिँ त्यो उमेरमा त्यो खालको चाहिँ उसमा त्यो घटनाप्रति म एउटा नागरिकको पनि जीवनको सुरक्षा हुनुपर्छ भन्ने मान्यता राख्ने पार्टी नेपाली कांग्रेस आफ्नै सभापतिको विरुद्ध त्यो भयो, त्यो चाहिँ खेदजनक कुरा हो, दुःखजनक कुरा हो, त्यसलाई शोभनीय र मान्य भन्न सकिँदैन, त्यस भन्दैन।
होइन। कुटाइ कसैले कुट्नु, कसैलाई ध्वंस पार्नु, त्यो त कसैले पनि राम्रो मान्दैन। होइन, कसैले पनि भन्दैन, त्यसमा त विवादै छैन।
तर त्यो हुँदा हुँदै पनि अब उहाँले जुन जनताको आक्रोश र नागरिकको आक्रोश छ, त्यो सब त्यो हुँदा हुँदै पनि उहाँले एक हदमा आफूलाई अलिकति ब्याक गर्नुभयो।
तर जनताको आक्रोश
अरू दुईवटा पार्टीले त गरेनन्, एउटाले अधिवेशन तोकेर यहाँ गरेर त्यहाँ गरेर अर्को आयो।
ब्याक त गर्नुभयो, तर अहिले बाहिरबाट पनि रिमोट चलाइरहनु भएको छ।
त्यही त होइन होइन, त्यसतर्फ म जान चाहन्न। देखेका कुराहरू मैले डकुमेन्टको कुरा मात्र गरेको, अब भित्रबाट चाहना कसको के छ, त्यो पुरा हुन्छ हुँदैन, त्यो पुरा हुन सक्छ सक्दैन, नेपाली काङ्ग्रेस त्यसलाई बोकेर हिँड्छ हिँड्दैन, त्यो तफसिलको कुरा हो। अब त्यसतर्फ म जान चाहन्न। तर एक हदमा उहाँले राजनीतिक कल्चर चाहिँ देखाउनु भयो है।
अहिले पनि सभापति शेरबहादुर देउवालाई अहिले पनि तपाईँ आउनुहोस्, तपाईँले यहाँ सम्हाल्न पर्ने भयो भन्न थालेका छन् त,
उहाँ आउनुहुन्न, मलाई आउनु जस्तो लाग्दैन।
तर भन्नेले भन्न थाले।
उहाँले जुन 28 गतेको केन्द्रीय समितिको बैठकमा जुन जुन कुराहरू उठाएर जानुभएको छ, उहाँ अब नेतृत्व गर्ने गरी फर्केर आउनुहुन्न। उहाँ महाधिवेशनको कार्यक्रममा उद्घाटन समारोहमा आएर सभापतित्वसम्म गर्नुहोला जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि उहाँ पार्टीको नेतृत्व गर्न आउनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा म जतिको पोलिटिकल राजनीतिक कर्मीले विश्वासै गर्न सक्दिनँ।
अब सुशीला कार्कीको नेतृत्वमा सरकार छ, यसले फागुन 21 मा निर्वाचन गर्ने भनेको छ, हुन्छ चुनाव?
हजुर हजुर, निर्वाचनको त विकल्पै छैन। अहिले मुलुक एउटा विषम परिस्थितिमा छ, राजनीतिक, सामाजिक, आर्थिक।
अनि निर्वाचनको विकल्प छैन, तर यही संविधान, यही निर्वाचन प्रणाली जसले यो स्तरमा मुलुकलाई पुर्यायो, भ्रष्टाचार गर्ने केन्द्रबिन्दु बनायो, त्यही आधारमा तपाईँको भोलि सुन्नुहोस्, चुनाव हुँदाखेरि अब अहिले जस्तो कांग्रेस, एमाले, माओवादी ठुला दल तिनै तिनटाले अथवा दुईजनाले हुँदा पनि सरकार चलाउने स्थिति हुन्थ्यो भने आगामी चुनावमा त्यो सम्भावना पनि छैन।
हजुर, होइन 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 होइन, म
झन् तपाईँको गठबन्धनमाथि गठबन्धन, त्यहाँबाट किनबेच अर्को हुने खालको चुनाव कुनै औचित्य छ?
होइन होइन, म यो प्रश्न तपाईँले होइन होइन, यो प्रश्न टङ्कजीले अगाडि नै गरेको भए लामो व्याख्या गर्थेँ म, यो समय पुग्दैन जस्तो छ।
संविधान संशोधन बिना, निर्वाचन प्रणालीको चेन्ज बिना
होइन, दोष संविधानको हो र? संविधानले टेरामेक्समा भ्रष्टाचार गर भनेको हो र? संविधानले समानुपातिकमा ल्याउँदाखेरि आफ्नो श्रीमती आफ्नो चाहिँ परिवारलाई लिए भनेको हो र? दोष चाहिँ नि संविधानले चाहिँ नि तपाईँको चाहिँ नि गिरिबन्धु टी सर्टको भ्रष्टाचार गर भनेको हो र? संविधान, नेपालको संविधानले चाहिँ नि यतिमा चाहिँ 5 अरबभन्दा बढी भ्रष्टाचार गर्नु भनेको हो र? दोष राजनीतिक दलका नेताहरूले गर्ने, क्याजुअलिटी संविधान र संसदलाई बनाउने, निर्वाचन प्रणालीलाई बनाउने, त्यो गलत कुरा हो, एकदम गलत भइरहेको छ। जनताको आक्रोश केमा भयो? समानुपातिक निर्वाचन प्रणालीमा होइन, समानुपातिक निर्वाचन प्रणालीबाट आएका अनुहारहरूमा देखेर आक्रोश भयो। दोष गणतन्त्रप्रति होइन, दोष सङ्घीयताप्रति होइन। सङ्घीय मुख्यमन्त्री र मन्त्रीहरूले गरेको भ्रष्टाचारको चरम ब्रिफकेस ओसार पसारको काण्डलाई लिएर, दृश्यलाई लिएर नागरिकमा विद्रोह आयो। त संविधानप्रति होइन टङ्गजी। यो संविधान, यो गणतन्त्र, यो किसिमको परिवेश परिवर्तन भएर अगाडि बढ्ने होइन।
त्यो त होइन,
तर निर्वाचनको विकल्प छैन,
तर सङ्घीयताको औचित्य पुष्टि हुने गरी काम भयो त भएन।
भएन, मैले भनिसकेँ त।
अब सङ्घीयता जरुरी छ यो मुलुकमा, थेग्न सक्छ?
होइन, तपाईँ सङ्घीयता जरुरी छैन भनेर हामी सङ्घीयताको विपक्षमा गयौँ भने हेर्नुहोस्, सङ्घीयता तराईको ठुलो मुद्दा हो। हामी भावनामा आएर काठमाडौँमा बसेर बोलेर हुँदैन। सङ्घीयताको तपाईँ म त संविधान निर्माणको आन्दोलनमा सँगै हिँडेका छौँ, गणतन्त्रको आन्दोलनमा सँगै हिँडेका छौँ। धर्मनिरपेक्षता, गणतन्त्र दलहरूको आन्दोलन थियो भने सङ्घीयता मधेसवादी दलहरूको आन्दोलनको उपज हो कि होइन?
आन्दोलनको उपज हो, त्यही कुटाकुट गर्नलाई हो।
सङ्घीयता हो, त्यही त हो, बुझेँ। अब
मुख्यमन्त्री बनाउँदा कुटाकुट, कर्मचारी कुट्ने, त्यसपछि होटलमा गएर शपथ खुवाउने, त्यही हो सङ्घीयताको मर्म।
मैले अघि नै भने त, अघि नै भने त, पात्र र प्रवृत्तिले बिगार्छ, दस्तावेजले के दोष दिने भनेको? सङ्घीयताको ऊ दोष होइन नि त। त्यो पात्र र प्रवृत्तिलाई चेन्ज गर्नु पर्यो। त्यो पात्र दलले, सबभन्दा पहिलो कुरो राजनीतिक दलले यो गल्ती कमजोरी हामीबाट भएको, हामी सचिन्छौँ र सुध्रिन्छौँ भनेर घोषणा गरेको दिन 50% नेपालीहरू स्वतः खुसी हुन्छन्।
संविधान संशोधन बिना तपाईँको यो कार्यशैलीमा चेन्ज, पात्र चेन्ज, निर्वाचन प्रणालीको परिवर्तन बिना सम्भव छ भने
संविधान संशोधन त निर्वाचन नगरी सम्भवै छैन त। निर्वाचन गरेपछि मात्रै संविधान संशोधनको हाम्रो अनुकूलतामा संविधान संशोधन गरौँला, धेरै पक्षमा संविधान संशोधन गर्नुपर्नेछ। संविधान संशोधन गर्न भनेर कांग्रेस र एमालेको सरकार बनेको होइन र किन नगरेको त? अहिले आएर संविधान संशोधन गर्नु पर्यो।
त्यो त संविधान संशोधन गर्न थिएन नि, भ्रष्टाचार ढाकछोप गर्न थियो, सबैलाई थाहा भएको कुरा हो नि।
त्यो म त्यसतर्फ जान चाहन्न। तसर्थ निर्वाचन, मैले भने निर्वाचन अवश्यम्भावी छ र अनिवार्य छ। निर्वाचन बिना यो देशमा संविधान सुचारू हुन सक्दैन, गणतन्त्र सुचारू हुन सक्दैन, संसद स्थापना हुन सक्दैन।
संविधान संशोधन बिना निर्वाचन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
संसद हजुर हुन्छ हुन्छ।
हुन्छ?
यही संविधान अन्तर्गत निर्वाचन हुनुको लागि सरकारले घोषणा गरिसकेको छ, राष्ट्रपतिले आह्वान गरिसक्नु भएको छ र निर्वाचन आयोगले कार्यक्रम लिएर अगाडि बढिसकेको छ र दलहरू दर्ता भइसकेका छन्। हो, पहिलो प्रतिनिधि सभाको बैठकले संविधान संशोधनको सङ्कल्प पारित गरेर अगाडि बढ्नुपर्छ, मुलुक र जनताको हितमा काम गर्नुपर्छ र अब परिवर्तित र जेएनजी आन्दोलनले उठाएको मर्म, भावना र आकाङ्क्षालाई सम्बोधन गरेर पोलिटिकल पार्टी, पार्लियामेन्ट र संविधानले काम गर्नुपर्छ। मुलुक आधुनिक र समुन्नत नेपाल निर्माण भएर सम्मानित समुन्नत नेपाल र सम्मानित नेपालीको खाका कोरेर अगाडि बढ्नुपर्छ भन्ने मार्ग चित्रसहित हामी अगाडि बढिरहेका छौँ।
फागुन 21 मा नभए पनि जहिले भए पनि संविधान हुनु, निर्वाचन हुनुपर्छ,
त्यो जहिले भए पनि भन्ने पक्षमा म चाहिँ छैन। अहिले सरकारले तोकिसकेको छ, निर्वाचन आयोग तयारीमा लागिसकेको छ। म पोलिटिकल पार्टीको एउटा केन्द्रीय तहको सिपाही हुँ, तसर्थ म फागुन 21 गते नै निर्वाचन हुन्छ भन्ने मान्यता र विश्वासमा अडिग छु। निर्वाचन हुन्छ र हुनुपर्छ।
हुनु त पर्छ, तर कहिले भन्ने कुरा भयो।
फागुन 21 मा तोकेपछि त्योभन्दा अघि पछिको डेट त तपाईँ मैले कल्पना गर्न सक्दैनौँ नि अहिले।
जेएनजीहरूले जे माग उठाएका थिए नि त्यो माग सम्बोधन नगरिकन चुनाव हुन्छ?
हजुर, अनि उहाँहरूले उठाएको माग भनेको भ्रष्टाचार नियन्त्रण हो, सुशासन कायम हो र सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध फुकुवा हो।
अनि भयो त?
एउटा फुकुवा भइसक्यो, अर्को चाहिँ सुशासन कायमको लागि सरकारले धेरै कामहरू गर्दैछ। भ्रष्टाचार नियन्त्रणमा निर्मम रूपमा सरकार अगाडि बढ्दैछ भन्ने कुरा जुन मिडियामा आएको छ र त्यो एउटा चाहिँ त्यसको लागि सकारात्मक सङ्केत हो भन्ने मैले पाएको छु।
अथवा निर्मम रूपमा सरकार अगाडि बढ्यो भने चुनावको वातावरण बल्ल बन्छ।
बन्छ बन्छ। भ्रष्टाचारीले कारवाही गरेर चुनाव चाहिँ रोकिँदैन फेरि।
तर के भन्दैछन् भने भ्रष्टाचारी कारवाही पर्दाखेरि यिनी नेता पर्ने हुन् अनि चुनाव भान्नलाई यसो गर्यो भन्ने पनि त आउँछ भन्ने छ नि।
यसको दुईवटा पाटो छ। राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा दलका नेताहरूलाई कारवाही गर्यो भने तपाईँले भनेको कुरा निर्वाचन बिथोलिन सक्ने सम्भावना हुन्छ। तर स्पष्ट प्रमाणित रूपमा भ्रष्टाचारमा संलग्न भएको नेता जुनसुकै तहको नेता होस्, उसलाई कारवाही गर्यो भने नेपाली जनताले त्यसलाई स्वागत गर्छ, वाहवाह गर्छ र पोलिटिकल पार्टीहरू चुनावमा आरामले जान्छन्। यसमा कुनै दुई छैन।
हुन्छ, यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
हस्ताङ्कजी, यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।
दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका युवा नेता केन्द्रीय सदस्य किरण गिरी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।